कोको माथी के के भएको रहेछ भन्ने नेपाली जनताले बुझ्दैछन्, खाएको कसले रहेछ बुझ्दैछन्, को सही को गलत नेपाली जनताले बुझ्दैछन् र 84 सम्ममा राम्रोसँग बुझिसक्छन्। त्यसपछि नेपालको राजनीतिले एउटा नयाँ कोर्स, नयाँ गन्तव्य लिन्छ।
रविलाई छुटाउनको त बेकसुरमा थुनिया छ र अब आफूहरू भ्रष्टाचार गरेर खाइरहेका छन्, उसलाई थुनिरहेका छन्।
राज्यको
कस्तो अपन्याय गरेको छ।
ठिक छ। अब यसको जवाफ हजुरहरूको यो जुन हामीप्रतिको, अब यो चाहिँ एउटा नेपालको हो, नेपालको चाहिँ यो अहिलेको पुस्ता जसले चाहिँ केही गरौँ भनेर आइराखेको छ।
त्यही भएर चित्त नबुझ्या हो। केही गरोस्।
84मा भोट कसलाई हाल्नुहुन्छ आमा?
रविलाई हाल्छु। रविलाई हाल्ने हो।
रवि लामिछानेले सुरुवात गरेको अभियान यो राष्ट्रको लागि हो, यो देशबाट भ्रष्टाचार अन्त्य गर्नको लागि हो, यो देशमा सुशासन कायम गर्नको लागि हो। यो देशमा लोकतन्त्र छ भनेर भनिन्छ तर बोल्नेहरूलाई समातिन्छ, यो देशमा नबोल भनेर सदनबाट भनिन्छ हैन, त्यसको विरुद्धमा चाहिँ लड्नुपर्ने एउटा यो अभियान हो।
यो पार्टी संसदीय पार्टी सभापतिको न्याय सम्पादनको प्रक्रियामा यसले पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हाम्रो विश्वास छ।
म राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे हुँ, तर अति र अत्याचारी भएर म यो बोलेको हुँ। 1 करोड पुग्यो भने भोलि छुट्छ, छुट्याउँछौँ हामी नेपाली जनता, छुट्याउँछौँ।
रविलाई छुटाएरै छाड्ने हो।
छोड्ने हो, छोड्ने हो, रविले काम गरेर दिन्छौँ हामी।
हाम्रो परिवारदेखि धेरै मान्छे छ, यसमा चाहिँ हामी साइन गरौँ लागि धेरै बुढी मान्छेहरू नि पिरामा छ क्या।
हजुर हो, हुन्छ, यो चाहिँ हजुरले लिएर गएर त्यहाँ छोड्दा पनि
लिएर गएर अनि म नागरिकता साइरहेको थिएँ, उस गरेर ल्याउँछु है। म त पहिला काङ्ग्रेस हो, अहिले चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीको जाने।
रवि लामिछाने भन्ने एउटा व्यक्ति रहेन, यो एउटा विचार हो, एउटा हामीले एउटा अभियान, एउटा देश चाहिँ समुन्नत बनाउनको लागि, देशमा युवा पुस्तालाई चाहिँ बस्ने वातावरण बनाउनको लागि, यसमा चाहिँ भ्रष्टाचारको अन्त्य गर्न, सुशासन कायम गर्नको लागि सुरुवात गरिएको पार्टी।